नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा रमाइलो कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ आशुको मुल्य। धेरै पहिलेको कुरा हो। कुनै ठाउँमा एक सुन्दर गाउँ थियो। त्यस सुन्दर गाउँ हरियालीले भरिएको तर गरिबीले गाँजिएको एक पहाडी गाउँ थियो। त्यहाँका मानिसहरू मेहनती थिए, तर गाह्रो मेहनतपछि पनि जीवनमा मुस्कान भने दुर्लभ थियो। त्यही गाउँमा एकजना किसान बस्थे। उनको नाम धनीराम थियो। नाम धनी भए पनि उनको जीवन अत्यन्तै कठिन थियो। वर्षौंदेखि दुःख गरेर पनि ऊ सधैँ अरूको भरमा बाँचिरहेको थियो। धनीरामको परिवारमा तीनजना थिए, श्रीमती गौरी, छोरा मनोज र ऊ आफै। उसको सम्पत्ति भनेको एउटा सानो झुपडी, बुढी गाई र झ्याउले खेत मात्र थियो। धनीराम बिहान सबेरै उठ्थ्यो, गाई दुहुन्थ्यो, खेतबारीमा काम गर्थ्यो अनि गाउँमा काम खोज्दै हिँड्थ्यो। छोरा मनोज कक्षा 7 मा पढ्थ्यो, तर उसको पढाइ पनि बीच बीचमा छुटिरहन्थ्यो। कहिले पुस्तक किन्ने पैसा नहुँदा, कहिले जुत्ता च्यातिँदा। आमा गौरीलाई पनि दमको रोग थियो। हिउँदमा चिसो हावा चल्दा उसलाई घाँटी समाएर छटपट हुन्थिन्। दमको औषधि त के, रुघाखोकी लाग्दा किन्ने पैसा समेत थिएन। धनीरामको एउटै सपना थियो, उसले रोपेको मकै, गहुँ अनि लालु गाईले दिएको दुध। तर हरेक साल केही न केही विपद आउँथ्यो। कहिले असिना पानी, कहिले रोग, कहिले घरको छानो उडाउँथ्यो। त्यसमाथि गाउँको जमिनदार थिए कुलबहादुर सिंह। उनी धनी मात्र होइन, अहंकारी र निर्दयी पनि थिए। कुलबहादुर सिंहको घर गाउँको सबैभन्दा ठूलो र भव्य थियो। उसको दरबार जस्तो घर अगाडि दुईवटा गोठ, छेउमा दुईजना लाठे बोकेका सुरक्षा गार्ड र पछाडि ट्र्याक्टर, भैँसी गोठ अनि सानो गाडी। गाउँमा उसको डर थियो। गाउँका अधिकांश गरिब किसानहरू उसैको ऋणमा बाँधिएका थिए। कुलबहादुरलाई जसलाई मन लाग्यो उसैको खेत कब्जा गर्थ्यो। कसैले विरोध गर्न खोजे गाली, धम्की र प्रहरी मार्फत गलत मुद्दा लगाइन्थ्यो। धनीराम त्यसबेला पूर्ण विवश भयो, जब एक दिन गौरीको सास नै बन्द हुन थाल्यो। छोरा मनोजले कराउँदै छिमेकी बोलायो। कसैले भने तुरुन्त अस्पताल लैजानुपर्छ, ठिक हुन्छ भन्दै पर्खिन लाग्यो भने उहाँको मृत्यु हुन सक्छ। धनीरामका आँखा रसाए। गौरीको निधारमा हात राख्दै खुसखुसायो, म तिमीलाई केही नहोस् भन्न चाहन्छु, तर मसँग पैसा छैन। रातभरि झुपडीमा चिसो र चिन्ताले घेरिएको त्यो परिवारले अन्धकारलाई टुलुटुलु हेरिरह्यो। भोलिपल्ट बिहान धनीराम आँखा झिम्काउन नपाउँदै कुलबहादुरको घर पुग्यो। उसले ढोकामा ढकढकायो र भन्न लाग्यो, मालिक, मलाई 5000 रुपैयाँ चाहियो, अस्पताल जानु छ। मेरी श्रीमती गौरीको अवस्था निकै गाह्रो छ। कुलबहादुरले धनीरामको हालत देखेर मुखमा हल्का मुस्कान ल्यायो। पैसा त दिउँला, तर एउटा कागजमा दस्तखत गर, जसमा पैसा लिए बापत धरौटीको लागि खेतको जग्गा हुनेछ। तिमीलाई त के फरक पर्छ, अस्पताल लैजान पाइन्छ भने राम्रै भयो नि। यसरी दुखी धनीरामलाई कुलबहादुरले ललाइ फकाइ गर्यो र आत्तिएका धनीराम स्तब्ध भए। ऊ थरथर काप्यो, आँखा आँसुले भरिएको थियो।
तर गौरीको जीवनको कल्पनाले उसलाई विवश बनायो। धनीरामले श्रीमती गौरीलाई अस्पताल लिएर गयो। एक हप्तासम्म औषधि उपचार भयो। उपचारकै क्रममा धनीरामसँग भएको सबै पैसा सकियो। गौरीलाई थोरै सन्चो लाग्यो। उनीहरू जब गाउँ फर्किए, खेतमा हरियाली थिएन। कुलबहादुरका मान्छेहरूले खेत जोतिसकेका थिए। गेटमा बोर्ड राखिएको थियो। त्यसमा लेखिएको थियो, "यो जग्गा अब कुलबहादुर सिंहको हो।" धनीराम स्तब्ध भए। "यो अन्याय हो, मैले धोका खाएँ," धनीरामले चिच्याउँदै भन्न थाल्यो। तर कुलबहादुर ढोकाबाट हेर्दै हाँसे। "कागजमा तैँले दस्तखत गरिस्, अब कानुन पनि मेरो साथमा छ। जा, जहाँ जान सक्छस्।" धनीराम मुद्दा गर्न पुलिस चौकी गयो। तर त्यहाँ उसले चिनेका थाना अध्यक्ष सरले झन उसलाई अपमान गरे। "तेरो दस्तखत छ कागजमा, अब के गर्न सकिन्छ? जाऊ घर, अब केही हुन सक्दैन।" धनीराम निराश भएर घरतिर फर्के। रित्तो हात, भारी मन र आशाहीन नजर लिएर। मनोज केही नबोली बुवाको आँखामा आँसु देख्दै रुन्थ्यो। गौरी तन्केर भुइँमा पल्टिन्। त्यस रात धनीराम पहिलो पटक शून्यमा हराएको अनुभूति गर्यो। जिउँदो भएर पनि मृतक जस्तै। 3 हप्तापछि गाउँमा नयाँ महिला अधिकारी आइन्, जसको नाम हो बिना शर्मा। उनी जिल्ला प्रशासनको सामाजिक न्याय शाखाबाट पठाइएको थियो। उनी त्यस ठाउँको अवस्था बुझ्न आएका थिए। उनी युवती थिइन्, तर हिम्मतदार, पढेकी। उनले गाउँका महिलाहरूसँग कुरा गरिन्। केटाकेटीहरूको अवस्था हेर्दै बुझ्दै हिँडिन्। अन्त्यमा धनीरामसँग उनको भेट भयो। धनीरामले डराउँदै आफ्नो कथा भन्न थाले। बिनाको अनुहार बदलिँदै गयो। एकाएक चुपचाप सुनेर उनले भनिन्, "तपाईँको यो अन्याय म सहन सक्दिनँ। यो सहनु नै अपराध हो।" बिना शर्मा आफैले कुलबहादुरका कागजातहरू जाँच गर्न थाले। उनले गाउँका अरू किसानहरूसँग पनि कुरा गरिन्। अनि त्यहाँ देखियो, कुलबहादुरले धेरैजनासँग जबरजस्ती दस्तखत गराएको, सरकारी सर्टिफिकेटहरू नक्कली बनाएको अनि राहत योजनाको पैसा आफ्नै खातामा राखेको। बिना शर्मा जिल्ला प्रशासन, प्रहरी मुख्यालय र मिडियासम्म सम्पर्कमा पुगिन्। अखबारमा शीर्षक आयो, "त्यस ठाउँको अन्यायको साम्राज्य अब अन्त्य हुनेछ।" कुलबहादुर सिंह तर्सिन थाले। उसले बिनालाई धम्की गर्ने मान्छेहरू पठायो। बाटोमा एक्लै हिँड्दा मार्ने मान्छे पठायो। घरको अगाडि कालो झन्डा राखिदियो। तर बिना डराइनन्। एक महिनापछि कुलबहादुर विरुद्ध अदालतमा मुद्दा दर्ता भयो। धनीराम प्रमुख साक्षी बने। अरू आठजना किसानहरू पनि बहादुरी देखाएर अदालतमा उभिए। अदालतको बहस गम्भीर भयो। कुलबहादुरका वकिलले झुटा तर्कहरू राखे, तर बिनाले प्रमाणहरू प्रस्तुत गरिन्। कानुनी केवल धनीका लागि होइन, गरिबको आँसु पनि प्रमाण हो। 2 महिना लामो कानुनी लडाइँपछि फैसला आयो। न्यायाधीशले भने, "कुलबहादुर सिंह दोषी ठहरिन्छ। जबरजस्ती दस्तखत, भ्रष्टाचार तथा गरिबको हक खोसिएको प्रमाणित छ। उसलाई 5 वर्ष जेल सजाय र पीडित किसानहरूको धन फिर्ता गरिदिनु पर्नेछ।" धनीरामको आँखा रसाए, तर यो पटक पीडाको होइन, खुसीको आँसु थियो। गौरी मुस्कुराइन्। मनोज खुसी हुँदै हात समाउन आयो। "बुवा, हाम्रो खेत फिर्ता आयो। त्यस ठाउँमा ठूलो परिवर्तन आयो।" बिना शर्मा त्यस ठाउँकी नायिका बनिन् र जमिनदारी अन्यायको अन्त भयो।
धनीरामको खेत फिर्ता भयो। सरकारबाट बिउ, मल र औजारहरू पनि पायो र मनोजको पढाइमा सहयोग आयो। गाउँमा सामूहिक मिलेर खेती गर्ने चलन आयो। त्यसपछि त्यस ठाउँका किसानहरू खुसीका साथ आफ्नो जीवन निर्वाह गर्न थाले। यसरी नै यो कथा यहीँ अन्त्य हुन्छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस्त, नमस्ते।